नमस्कार सबैलाई, फेरि पनि स्वागत छ सिजन भ्लग्स नेपालमा। आज सङ्क्रान्तिको पावन अवसरमा म तपाईँहरूलाई हाम्रो सानो भ्लग देखाउन गइरहेको छु। सङ्क्रान्ति भनेको परिवारसँग बसेर खुसी साट्ने हो। सबैलाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना। धन्यवाद।
गाइज, हाम्रो चाहिँ रेडी भइसकेको छ। आया, फाइनल्ली गाइज, बहिनी ज्वाइँ आइसक्नु भयो सङ्क्रान्ति मान्नलाई। मुसु क्याली कता हिँडेको, कता हिँडेको? पापा खाना हो, हो पापा खाना हो। हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ न। ए ल, आया, मेरो छोरी, मम्मी, हाम्रो स्पेसल दादा, हाई।
नमस्कार नमस्कार है जय
इन्कमिङ भइसकेको छ। आउनु ल, आउनु आउनु, welcome welcome.
ल ल ल, धन्यवाद धन्यवाद।
र मेरो प्यारो ब्युटिफुल दिजु पनि आइसक्नु भएको छ। उहाँको इन्ट्री चाहिँ जहिले पनि धमाकादार नै रहेको छ। पुरै उहाँलाई नै पर्खिँदा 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 गर्नुपर्छ जहिले पनि। मैले यसो भन्दा चाहिँ उहाँ मजाले हाँस्नुभयो। र अब हामी सङ्क्रान्ति मनाउनतिर जान्छौँ। हामीले पकाएको खानेकुराहरू सबैजना मिलेर खानेछौँ। र दिदीको पछि पछि हाम्रो प्यारो भेनाजु पनि आउँदै हुनुहुन्छ। भेनाजु र भेनाजुको पछि पछि दिदी पनि आउँदै हुनुहुन्छ। नमस्कार भेना भने मैले। त्यसपछि फेरि पनि उहाँले म मम्मीलाई चाहिँ पछाडिबाट नमस्कार माइजू भन्दै जाँदै हुनुहुन्छ। र मेरो प्यारी दिदी पनि आउनु भएको छ, झोला गरुङ्गो नै भिरेर आउनु भएको छ। उहाँले चाहिँ कसैले बोकेर आउनु भएको रहेछ। अनि मैले नमस्कार दिदी भने। अनि फेरि उहाँ चाहिँ एकदमै प्यारी, एकदमै मलाई माया गर्ने दिजु हुनुहुन्छ। अनि उहाँको गाला चाहिँ मैले एकदमै चिमटे। त्यसपछि हामी सबैजना गयौँ, हामी सबैजना बस्यौँ। अनि बसिसकेपछि मम्मीले चाहिँ टिका लगाउनु सुरु गर्नुभयो। सुरुमा मम्मीको भान्जे ज्वाइँलाई टिका लगाइदिनु भयो। अनि त्यसपछिबाट अनि मम्मीले मेरो बुढालाई टिका लगाइदिनु भयो। अनि यसै गरी पालै पालोसँग टिका लगाउँदै जानुभयो मम्मीले। अनि त्यसपछि मम्मीको जेठी नातिनी ज्वाइँलाई टिका लगाइदिनु भयो, टिका लगाइदिनु भयो। अनि त्यसपछिबाट फेरि यता राजन दादालाई टिका लगाइदिनु भयो।
अनि दिदीलाई पनि टिका लगाइदिनु भयो। अनि त्यसपछिबाट मुसीलाई पनि टिका लगाइदिनु भयो मम्मीले। अनि यता जेठी नातिनीलाई पनि टिका लगाइदिनु भयो। अनि त्यसपछि मम्मी यता कुनातिर आएर अनि ज्वाइँ चेलालाई दक्षिणा दिने चलन छ। अनि मम्मीले टिक पार्दै हुनुहुन्छ। अनि म र मुसी चाहिँ घाम मजाले लागेको थियो अनि आनन्दले बसेको थियौँ। अनि मुसी पनि आनन्द लिइरहनु भएको थियो। अनि राजन दादा चाहिँ कसको हो यो सानो मान्छे, के अरे कति ज्ञानी हो भनेर भनिरहनु भएको थियो। अनि मम्मीले चाहिँ अनि त्यसै गरी लुकाएर सबै ज्वाइँ चेलालाई चाहिँ दक्षिणा दिँदै जाँदै हुनुहुन्थ्यो। अनि त्यसपछिबाट अनि फेरि मम्मीले गोजीबाट पैसा निकालेर राजन दादाले दिनुभएको, होइन होइन माइजू म लिन्न लिन्न भनिरहनु भएको थियो। अनि मम्मीले चाहिँ हातमा थमाइदिनु भयो, अनि लिनुभयो। अनि त्यसपछिबाट फेरि मम्मीले गोजीबाट निकालेर अनि पैसा दिदीलाई दिनुभयो। अनि मलाई पनि दिनुभयो। अनि त्यसपछिबाट फेरि गोजीमा हात हालेर मम्मीले फेरि अनि अब पालो मुसीलाई दिनुभयो। अनि मुसीलाई दिइसकेपछि अनि फेरि यतातिर दिदीलाई चाहिँ अब टिका लगाउनु हुँदैन, यसपालि हुँदैन। अनि दिदीलाई फुको दक्षिणा मात्र दिनुभयो मम्मीले। अनि फेरि मलाई दिन खोज्दै हुनुहुन्थ्यो, झन्डै मैले हात थापेको, उता ज्योतिको दक्षिणा झन्डै मैले लिएँ। अनि फेरि मम्मीले निकालेर फेरि यता नातिनीलाई हात तानेर हातमा दक्षिणा थमाइदिनु भयो। अनि मम्मी फेरि यता कुनातिर आएर लुकाएर अनि माइली छोरीको नातिनीलाई अनि 100 रुपियाँ पैसा दिनुभयो। मसँग छैन छैन भन्दै हुनुहुन्थ्यो। अनि फुत्त निकालेर दिनुभयो। अनि फेरि अनि सबैजना अब खानातिर इन्जोय गऱ्यौँ। अनि त्यसपछिबाट सबैजनाले ह्याप्पी सङ्क्रान्ति भनिरहनु भएको थियो। अनि त्यसपछिबाट अनि सबैले ह्याप्पी सङ्क्रान्ति भन्नुभयो। अनि सबैजना खानामा इन्जोय गरिरहनु भएको थियो। अनि मम्मीलाई नि हालिदिइसकेको थिएँ प्लेटमा, तर अनि सानो नानीसँग मम्मी खेलिरहनु भएको थियो। अनि मैले फेरि अनि खेलिरहनु भएको थियो। अनि मैले ह्याप्पी सङ्क्रान्ति भनेको कसैले सुनेनन्, कसैले हेरेन, सबैजना खानामा व्यस्तता हुनुहुन्थ्यो। अनि त्यसपछिबाट फेरि अनि मेरो बुढाले चाहिँ नि हेर्नुभयो। अनि हेरिसकेपछि फेरि वान्स मोर ह्याप्पी सङ्क्रान्ति भनेको अनि सुन्नु भएन। अनि फेरि राजन दादाले चाहिँ किन हो ज्वाइँ सबै यता आउनु न भन्नुभयो।
मेरो ज्वाइँले फेरि मेरो बहिनी पाउनु चाहिँ तपाईँ भाग्यमानी यतिको हेर्नु, यहाँ 84 व्यञ्जन अहिले त अघि नै देखाइसक्यो होइन।
अनि जानुभयो। अनि खै के भन्नलाई रहेछ, ल सबैजना मिलेर सुनौँ है त के भन्नुहुँदो रहेछ दादाले।
यतिको 84 व्यञ्जन बनाउने चाहिँ मैले मान्छे देखाएको थिइनँ। यो त अल्छी नै लाग्छ हेर्नु, तपाईँ कति भाग्यमानी। र फेरि बहिनी पनि भाग्यमानी नि, यति काम गर्नलाई फेरि सबै काम चाहिँ ज्वाइँले नै गर्नु भएको।
होइन बिहारी मैले गरे हो सबै,
ज्वाइँ होइन, हरेक कुरामा सपोर्ट त छ नि त।
सपोर्ट केही पनि छैन।
बहिनी पनि भाग्यमानी हो, यतिको लड्डु बनाउनलाई ज्वाइँले सहयोग नगरे बन्दैन थियो होला। दुईजनालाई नै मेरो चाहिँ
कालीमाटीसम्म पुग्नलाई चाहिँ सहयोग गर्नुभयो बाइकमा।
दुईजनालाई धेरै धेरै धन्यवाद। अब हामीले दिने त्यति हो। होइन, बहिनी ज्वाइँको एकदम राम्रो चलोस्।
अनि खानेकुरा चाहिँ धेरै मिठो बनाउँदो रहेछ।
अर्को माघे सङ्क्रान्तिमा अझै योभन्दा बढी बनोस्।
आगो पनि आज जतिजनाहरूले मनाइएको छ, आगो पनि यति नै बसेर रमाइलो गर्नु पाइयोस्, राम्ररी माघे सङ्क्रान्ति मनाउन पाइयोस्।
कसैलाई केही नहोस्, अब हुने भए त पनि अब भएको चाहिँ राम्ररी बाँचेर यसो दुःख सुख गरी खानु पाइयो, त्यति हो। अनि भन म त न म गिल्ले न म जार गरेर उता दाइले खपक्क लु यो पनि तिमीले है भनेर उता साइड लाग्नु।
अहिले नखानु, छोडिदिनु।
मेरो प्यारो दिजूले चाहिँ मिठो मिठो शब्दहरू, मिठो मिठो कुराहरू सबैजनालाई सुनाउँदै हुनुहुन्छ।
ल फेरि।
एउटै धाराको पानी खाने, एउटै जिल्लाको, एउटै घरभित्रको, हामी यतिजना, हामी सबै एउटा घरको पर्यो। आइयो, खाइयो, दुःख पाइयो, अब हामी गइयो।
दुःखै पनि पाइयो।
त्यसमा कोही नरिसाउनु होला।
बसमा चढ्दाखेरि चाहिँ दुःख पाइयो।
एउटै बोतलको पानी।
यो एउटा बोतलको पानी यतिजना सबैले बाँडीचुँडी खाइयो, जति जति पुग्छ। त्यसमा हजुरहरू कोही पनि नरिसाउनु होला, दुःख मनाउ नगर्नु होला। अब योभन्दा अलिक धेरै लाइयो भने अलिक पुग्न पनि पानीले भ्याइ नभ्याइ बनाइदिन्छ। यसको लागि धन्यवाद। हजुरहरू कोही नरिसाउनु होला। अब हेर्नु, आजको लागि यही पानी हो हाम्रो वर्ष दिनको। यो भनेको पानी एकदम हामीलाई बाँच्न पनि चाहिने, मर्दा पनि चाहिने।
होइन, यो हो। यो चाहिँ बोतल पिउने पानी, यो बोतल चाहिँ है फेरि।
यो सिसुवाको बोतल।
खोल अर्कै हो, तर पानी चाहिँ फेरि असली पानी नै हो।
यो हाम्रो उता
यो रानीबासको बोतल है।
यो रानीबासको बोतल। अनि हामी
हामी बालङखानी पनि मिसिएका छौँ त्यहाँ।
अनि यहाँ बालङखा सबैतिरको मिस गर्थ्यो। अब सकियो यो बाँडी।
जुबुका पनि थियो होइन?
जुबुका पनि थिए। यो मुनि दुलो छ कि हो?
छुँदा छुँदा यस्तो पऱ्यो क्या बोतल त।
बोतलको पानीले भन्ने गीत छ नि, त्यही गीत बजाइदिनुहोस् त कमरेड।
यस्तो यस्तो बोतल होइन, पहिले पहिले कति त्यो
अनि भेनाको भनाइ के छ नि?
मेरो त सबजना भेटघाट भयो, रमाइलो लाग्यो है। अब अर्को जस्तै अब चाडबाड आउँछ, जति चाडबाड भेटघाट भइरहेकोस् होइन, हाँसी खुसी बाँचौँ, कसैलाई रोगभेद नलागोस् होइन। त्यही अब के भन्नु, बाँच्नुन्जेल रमाइलो गर्नु, मरेपछि त को हो को।
ल एउटा गीत जाओस् दिदीको ल।
ए हो सम्झेनी बिर्सेनी झल्को आइरहने, आँखाको नानीमा हो बस्यौ ए नानी, आँखाको नानीमा हो बस्यौ ए नानी, आज त सबैले हो रक्सी खाइयो नि, ए हो सम्झेनी बिर्सेनी झल्को आइरहने।
यता आइज न।
दिदीले मिठो मिठो गीत गाउनुभएको भएर चाहिँ हामी सबैजनाले भेना आउनु आउनु, दिदीले गीत गाएको गीतमा नाच्नु भनेर सबैजनाले बोलायो। अनि भेना चाहिँ दिदीको गीतसँग रमाइलो गर्दै नाच्दै हुनुहुन्छ। यहाँनिर सबैजना खुसी भइएको छ।
दिदी अब अर्को एउटा गीत जाओस्।
गीत फुस्रो मलाई नचाहिरहेको।
गीत किधर गए, गीत इष्ट भेद।
सबतिर लाग्यो अब कति मिनट है यहाँ।
कति चाँडो दिल बस्यो तिमीमा लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने लाइछौ बेसना। यति नै है नानी हो। अब दिदीले धेरै
2082 सालको
मेरो यहाँ होइन लाल बजार,
कति चाँडो दिल बस्यो
तिमीमा लाइछौ फेसना, लाइछौ फेसना, चिन्न नै नसक्ने आइछौ बेसना। ल हेलो गाइस, ल कस्तो रमाइलो भयो। Wow, happy Sankranti everyone.
Okay.
गीत त खै थुप्रो चाहिँ कता कता
भनेपछि आजको यात्रा यतै गरौँ, अब रोकौँ के?
रोकौँ हौ भेना आज के?
रोक्यौँ के, गीतहरू थुप्रै छ अरे दिदीले।
मेरो बाबा अर्को सङ्क्रान्तिमा राख्नुपर्छ र एकैचोटि सकेर के गर्ने?
होइन, होइन। गीत धेरै छ अरे हौ।
धारा माया लाउने गैरीको चौतारा,
दिदीले त खतरा गाउनु हुँदो रहेछ त।
माया लाउने गैरीको चौतारा, रातो रिबन तो कालो केसैमा पुगिसके अर्काको
म त्यत्तिकै जान्छु त।
को देशैमा।
यति नै है अब यहाँभन्दा छैन।
ल ल।
धन्यवाद छ दिदीलाई, धेरै राम्रो गीत सुनाइदिनु भयो। अझै पनि अलिकति जाओस् न एउटा अन्तिममा चाहिँ।
दिदीलाई चाहिँ जान, दिदी भेनालाई जान हतार भइरहेको थियो। अनि ल यति नै यति नै भनिरहनु भएको थियो दिदीले चाहिँ। अनि फेरि ल यति नै भन्दै फेरि गीत गाउँदै, यति नै भन्दै फेरि गीत गाउँदै गरिरहनु भएको छ दिदीले चाहिँ। पछि चाहिँ फेरि मेरो बुढा आएर यहाँनिर पछाडिबाट नाचिरहनु भएको
बाबु रातै पर्छ
के अरे ज्वाइँले के अरे भिनाजुले दिइहाल्नु पऱ्यो यसको रिप्लाई।
म त बेलुका भयो भने भिडियो गर्छन् र विदेश गीत गाउन लाउँछन्, ए मम्मी लु गीत गाउनु त भन्छन् र नि उनीहरूको ड्युटी सिद्धिएपछि।
सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
अनि
हाम्रो दिदीको आवाजलाई चाहिँ विश्वको कुना कुनामा पुर्याइदिनुको लागि विनम्र अनुरोध गर्दछु।
आमै नि ल फेरि चरी भुरुरु, ए चरी भुरुरु बसेर रुन्छु कति धुरुरु भन्दै फेरि
आउला नि।
हजुरको युट्युबमा पनि आउँछ होला नि।
यो चाहिँ मेरो पेजमा जान्छ, फेसबुकमा। जति पनि मेरो फेसबुकका साथीहरूले हाम्रो दिदीको स्वरलाई कमेन्ट, लाइक, सेयर गरिदिनु होला।
घर त मेरो यहीँ नलेले हो रुन्छ मन बुझाउनु
केले हो बोतल।
मन बुझाउनु केले हो, सेती खोला ढुङ्गे के गरौँ लाग्छ माया लागेर के गरौँ, लाग्छ माया लागेर के गरौँ,
घर कहाँ हो है गीत गाउँदै हिँडेको? घर कहाँ हिँडेको दिदी बहिनी कहाँ हो घर?
ल
यो पहिले घर है।
ओढ्ने बर्को ओछ्याउने च्यादर लाग्छ माया लागेर के गरौँ।
हिन्दी पनि मिसाएको थिएँ। है साथीभाइ हो, यो गीत सुनेर पक्कै पनि तपाईँहरूलाई आनन्द रमाइलो पनि भयो होला, पीडा पनि भयो। यो गीतले तपाईँहरूको साँच्चै मन छुन्छ होला
भेनाजु ल है, ल
ओके
जस्तो लाग्छ है।
ल है,
सिस्टर।
एकदम राम्रो गीत सुनाउनु भएको छ।
ल है दिदी त टोक्नु भयो त, टोक्नु भयो त त्यहाँ।
फेरि पनि अब हामी चैते दसैँमा फेरि पनि हामी आउनेछौँ।
गाईले खाने आगैले खायो वन, जाउँ कि बसौँ वैशाख मेरो
ल है दर्शकहरूले ताली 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 पैसा ताली।
बसौँ वैशाख मेरो। यो कपाल चाहिँ किन तान्दैछ मेरो?
नजा नजा।
दिदीले चाहिँ फेरि लास्टमा इमोसनली गीत गाएर मामालाई सम्झिनु भएर गीत गाइरहनु भएको थियो। अनि भक्कानिएर दिदी त रुनुभयो। अनि त्यसपछिबाट अनि लास्टमा चाहिँ यो इमोसनली फेजलाई चाहिँ राजन दादाले के के भनेर सबैजनालाई हँसाइदिनु भयो।
मामालाई।
मामालाई त सपना भनिदिनु ल ल धन्यवाद है, धन्यवाद दिदीलाई, ल धेरै धेरै धन्यवाद छ।
ल ल ल ल।
ल यो सङ्क्रान्ति रमाइलो भयो। यसमा हाम्रो लगायत हाम्रो ज्वाइँ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो हाम्रो बहिनी होइन, हाम्रो बहिनी एकदम अब उहाँको भिडियो लाइक गरिदिनु, कमेन्ट गरिदिनु,
काल दिदी भन्नु न भेनाजु।
सब्सक्राइब गरिदिनु, युट्युबको नाम पनि भनिदिनु न त,
पछाडि पछाडिको पर्दा हेर्न,
युट्युबको नाम सिजन भ्लग
सिजन भ्लग्स नेपाल।
त्यो पर्दा
नेपाल होइन, उहाँ पनि गरिदिनु होला।
पर्दा
ल के हो
उहाँ चाहिँ केले हँसाएको I don't know. You know बोतल, you know बोतल, you know बोतल, बोतलले नै होला हँसाएको कि कसो दादा?
बोतलको पानी बोतलको।
होइन उहाँ दिदीहरूलाई।